हेलो साथीहरू, welcome to our channel. हामी फेरि फिर्ता आएका छौँ सिन्ड्रेला एन्ड फोर नाइट्सको नेक्स्ट पार्टको एक्सप्लेनेसन लिएर। पार्टको स्टार्टिङ हुन्छ, पछाडिबाट युनालाई कसैले अँगालो मार्छ र त्यो उसले ह्युनमिन सोचेको हुन्छ, तर त्यहाँ चाहिँ काङजियोन हुन्छ। अनि ह्युनमिन चाहिँ ठ्याक्क अगाडि आइपुगेको हुन्छ है। अनि ह्युनमिनले काङजियोनले हेर्दै के भन्छ भन्दा, म तिमीबाट तिम्रो फियोन्सी पनि चुराएर लग्छु, मतलब एक I will steal your fiancé भनेर डाइलग मार्छ। दुईजनाको कलर समाता समातसम्म भइसकेको हुन्छ। सरप्राइज भनेर बर्थडे सरप्राइज भन्छन्। अनि युनाको बर्थडे भन्ने थाहा पाएपछि दुईजना नै प्याक गर्छन्। त्यसपछि सबैजना साथमा बस्छन्, बर्थडे ह्याप्पी बर्थडे भन्छ। अनि युना खुसी छ, मतलब she was so happy, first time उसको बर्थडे कसैले सेलिब्रेट गरिरहेको छ नि त। अनि उसले चाहिँ फोटो पनि लिन्छ, अनि फोटो लिएर ग्रान्डपालाई सेन्ड गरिदिन्छ। अनि त्यसपछि उसको रुममा एउटा गिफ्ट हुन्छ। त्यो गिफ्ट कसले पठाएको, कसको सामान हो भनेर युनाले सोचिरहेको हुन्छ। त्यो चाहिँ ह्युनमिनले उसलाई गिफ्ट दिएको हुँदो रहेछ। ह्युनमिनले जब त्यसको सामान उमा पुरै ओहिरिएको थियो नि, त्यतिखेर उसले चाहिँ उसको उमा चाहिँ त्यो देखेर अनि त्यही अर्डर गरेर अनलाइनबाट उसले मगाएको हुँदो रहेछ। त्यसपछि काङजियोनको तेरो तिमीले चाहिँ के गिफ्ट ल्यायो भनेर ह्युनमिनले सोद्धा चाहिँ अनि उसले युनाले भन्छ कि मलाई अरू गिफ्ट चाहिँदैन, म एउटा फोटो खिच्नलाई एलाउ गर भनेर भने है। अनि त्यसपछि युनाले फोटो खिचेर ग्रान्डपालाई त पठाइसक्यो, तर त्यो फोटो चाहिँ हल्का ब्लर थियो, तर पनि फर्स्ट मिसन त कम्प्लिट भयो नि। युना एकदम धेरै खुसी थियो। अनि त्यो फोटो चाहिँ देखेर ग्रान्डपा एकदम धेरै खुसी, चेयरम्यान क्याङ। अनि I'm sorry, photo चाहिँ हल्का मैले फोकस मिलाएको रहन्छु भनेर युनाले भन्दा त्यो म्याटर गर्दैन, तिमीले तिम्रो फर्स्ट मिसन पुरा गर्यौ र यी तिनजना पागलहरूको साथमा फर्स्ट फ्यामिली फोटो हो हाम्रो, म एकदम धेरै खुसी छु। अनि तिम्रो 1 इयरको कलेज ट्युसन फी पनि पे गरिसकेँ र क्यास बोनस पनि तिमीले पाउँछौ भनेर चेयरम्यान क्याङले भन्छन्, भन्नुहुन्छ भनौँ न, सिनियर सिटिजन हो। त्यसपछि युना चाहिँ एकदम धेरै खुसी छ। अनि आफ्नो ममको जुन चाहिँ त्यहाँ अब फोटो अनि लास्ट मेमोरीको रूपमा जुन ठाउँमा छ नि त्यहाँ गएर उसले चाहिँ फुल राखिदिन्छ। अनि मैले चाहिँ आफ्नो ड्रिमप्रति हुन्छ नि, ड्रिमको वान स्टेप अगाडि बढ्दैछु, म तपाईँको सारा सपना पुरा गर्छु मम भनेर भनिरहेको हुन्छ। त्यतिखेर उसले आफ्नो ममको फोटोभन्दा माथिल्लो सिफ्टमा त्यहाँ एउटा अर्को फोटो देख्छ, जुन चाहिँ डेथ, जुन मरेको दिन चाहिँ सेम हुन्छ कि उसको मम र त्यो फोटोको वाला लेडीको। त्यसपछि उसले एउटा फुल चाहिँ उसको त्यो माथिको वाला फोटोमा राखिदिन्छ। अहिले चाहिँ यो कुरा थाहा छैन कि who is she, पछि थाहा हुन्छ। सस्पेन्स ब्रेकडाउन नगरौँ अहिले, किनकि मजा हुँदैन पछि हेर्नलाई यदि अहिले सस्पेन्स ब्रेक गरेमा। त्यसपछि जब युना घरमा आइपुग्छ त्यतिखेर सबैजनाको मिटिङ चलिरहेको हुन्छ भनौँ न, तिनजना तिनवटा डिरेक्सनमा बसिरहेको हुन्छन् काङ कजन्स। अनि लिसङले चाहिँ अनि यो फर्स्ट अनि उसलाई भनिरहेको हुन्छ कि काङजियोनको यो फर्स्ट टाइम हो, तिम्रो दुईजना त पोहोर पनि पहिला पनि थियो, तिमीहरूको फादरको डेथ एनिभर्सरी आइरहेको छ, तिम्रो तिनजना नै त्यहाँ प्रेजेन्ट हुनुपर्छ भन्दा चाहिँ काङजियोनले भन्छ कि यो त मेरो फर्स्ट टाइम, मैले त एक वर्ष मात्रै भयो कि मेरो बाउ थियो भन्ने थाहा पाएको पनि, सो मलाई त जानुपर्छ भन्ने जरुरी छैन भनेर उठेर जान्छ। त्यसपछि उसले लिसङसँग क्वेसन गर्दा अनि आजसम्म कोही पनि यिनीहरू तिनैजना हुन्छ नि आफ्नो ड्याडको डेथ एनिभर्सरीमा गएको छैनन्, उनीहरूलाई त आइडिया पनि छैन कस्तो छ के छ भनेर। अनि युनाले भन्छ कि it's okay, आजसम्म गएको छैनन् भने ठिकै छ, तर यो कुरा हुन्छ नि म यो कुरा म स्योर गर्छु कि यो इयर चाहिँ यिनीहरू तिनैजना आफ्नो ड्याडको डेथ एनिभर्सरीमा जान्छन् र म यो प्रमिस गर्छु, म आफ्नो प्रमिस पुरा गर्नेछु भनेर युनाले लिसङलाई भन्छ। तिम्रो लागि यो कुरा एकदम रिस्की छ भन्दा तर पनि म कोसिस गर्छु भनेर युनाले भन्यो। First try to the Kang Jiyoon. Kang Jiyoon swimming पुलमा हुन्छ। युना आएर चाहिँ काङजियोनसँग हल्का फ्लर्ट गरिरहेको हुन्छ, किनकि अब युनमिनको अगाडि त म तेरो फियोन्सीलाई, तिम्रो फियोन्सीलाई तिमीबाट लान्छु भनेको हुन्छ नि त, त्यही भएर अनि तिमीहरूको लाइफमा यति कम्प्लिकेटेड सब कुरा किन छ अनि काङ तिमी अनि युनमिन र हाइजीको त अलरेडी लभ ट्रायङ्गल थियो, मलाई चाहिँ त बिचमा किन घुसाउने कोसिस गरिरहेको छौ भनेर उसलाई चाहिँ पुरा उ गरिरहेको हुन्छ है। अनि मेन कुरा त अनि ममा इन्ट्रेस्टेड छु भनेर भनेको छ भनेपछि म पनि यहाँ स्विमिङ गर्न आउँछु भन्दै उसलाई जिस्काइरहेको हुन्छ। योभन्दा अगाडिको सानो क्लिप जहाँ चाहिँ युना काङजियोनको रुमको साइडमा गएको हुन्छ, त्यतिखेर युनमिनले देखेर चाहिँ के भन्छ अन्त युनमिनले काङजियोन र हाइजीको लभ रिलेसनसिप छ, उनीहरूको रिलेसन बिचमा नजा, उसले त हाइजीभन्दा अरू केही यो दुनियाँमा देख्दैन देख्दैन, उसले लाइक पनि गर्दैन भनेको हुन्छ। त्यही भएर युनाले अहिले यो कुरा भनिरहेको थियो है। त्यसपछि जब ऊ सावर लिनलाई गएको हुन्छ त्यतिखेर त्यहाँ काङजियोन आइपुग्छ र के भन्छ भन्दा मलाई मेरो लिमिट क्रस गर्नमा बाध्य नबनाऊ, मेरो उमा नआइज भनेर त्यहाँबाट निस्केर जान्छ। अनि काङसियोको पालो। काङसियोलाई चाहिँ आफ्नो ड्याडको डेथ एनिभर्सरीमा किन जाँदैन भनेर सोद्धा चाहिँ काङसियो यति राम्रो छ नि, यस्तो मजाले भन्छ कि मेरो हुन्छ नि ग्रान्डपाको चाहिँ ग्रान्ड मम, मतलब उसको काङसियोको पर्सनल ग्रान्ड मम है, उहाँ चाहिँ एउटा अब नोकरको रूपमा आउनुभएको थियो त्यहाँ। अनि जुन उसको ड्याड थियो नि ऊ पनि उसको अब इलिगल ड्याड, उसको ग्रान्डपाको त इलिगल छोरा भइगयो नि त। अनि कहिले पनि दुनियाँलाई ऊ आफ्नो ड्याडी अनि आफ्नो हजुरआमालाई देखाउनु भएन भने चाहिँ मलाई जरुरी लाग्दैन कि त्यो फनरेलमा मलाई जानु छ भनेर। सो तिमी राम्रो गर्दैछौ मलाई थाहा छ, तर म त्यहाँ जान सक्दिनँ, I'm sorry, मेरो अरू पनि काम छ भनेर भन्छ। अनि यसमा चाहिँ युनालाई एकदम नराम्रो लाग्छ है। अनि त्यसपछि I'm sorry, मैले तिम्रो हुन्छ नि पर्सनल स्पेसमा इन्टरफेयर गरेँ भनेर युना त्यहाँबाट जान्छ। It's okay भनेर काङसियोले भन्छ। काङसियोले चाहिँ युनालाई यो ड्रामाभरि नै मिस सेलिब्रिटी भनेर नै सम्बोधन गरेको छ। त्यसपछि ह्युनमिनको मम आएको हुन्छ। ह्युनमिनको ममसँग एकदम स्विटली कुरा गरिरहेको हुन्छ युनाले। अनि त्यसपछि उसको हरेक कामहरू गरिदिइरहेको हुन्छ। त्यो देखेर ह्युनमिनलाई एकदम धेरै रिस उठ्छ है। अनि उसले भन्छ, अनि उसको मेरो ममको नोकर बनेर किन बसिरहेको छ अरे म, अनि म नोकर होइन, मेरो साथीको मम हो भने चाहिँ अब त्यही भएर मैले उहाँको रेस्पेक्ट गरेको, अनि तिमीलाई किन लागिरहेको छ कि म तिम्रो ममको नोकर बनेको भनेर, मैले अरे फियोन्सी भनेर के भने, तिमी त आफ्नो लिमिटै क्रस गर्यौ, don't interfere to my personal life भनेर रिसाउँछ है काङजियोन, सरी ह्युनमिन। त्यसपछि युनाले I'm sorry, maybe मैले नै लिमिट क्रस गरेको थिएँ होला, अबदेखि त्यो लिमिटमा म रहनेछु भनेर युना त्यहाँबाट रिसाएर, मतलब हल्का उसलाई नराम्रो लाग्छ। अनि एटलिस्ट यार ऊ अब स्काई हाउसमा त ऊ पनि हल्का ठिकै थियो नि त उसको रिलेसन ह्युनमिनसँग, जस्तो फ्लर्टिङ भए पनि। अनि युना स्याड भएर बसिरहेको हुन्छ। सडनली उसको हातमा चाहिँ सानो चोट लागेको हुन्छ है। अनि काङजियोनले आएर उसको हातमा औषधि लगाइदिन्छ पहिला त। अनि त्यसपछि युनाले भन्छ कि यो चाहिँ मेरो मम बितेपछि फर्स्ट टाइममा कसैले हुन्छ नि कसैले मेरो घरमा औषधि लगाएको भन्दा तिम्रो ड्याड छ त, ड्याड हुनुहुन्छ त भन्दा मेरो ड्याडले कहिले पनि मेरो लागि केही पनि गर्नु भएन, अफ अफ त्यसको रिजन त मलाई बल्ल थाहा भयो कि म उहाँको बायोलोजिकल डटर थिएन, तर पनि म उहाँलाई चाहिँ एकदम धेरै माया गर्छु, उहाँले मलाई छोरी नमाने पनि भनेर भन्छ। अनि यहाँ चाहिँ काङजियोनको मन छोयो कि किनकि उसको पनि त कहानी त यस्तै यस्तै छ। अनि युनाले भन्छ कि it's okay, उहाँ मेरो ड्याड होइन, तर म एकचोटि लाइफमा आफ्नो हुन्छ नि रियल ड्याडलाई चाहिँ भेट्न चाहन्छु भन्छ। अनि त्यसपछि यो दुनियाँमा धेरै कुरा छ, धेरैजना छन् जसले चाहिँ आफ्नो ड्याड पनि देखेको छैनन् भनेर काङजियोनले युनालाई भन्छ। अब उसले चाहिँ आफ्नो कुरा गरिरहेको छ नि त। त्यसपछि युनाले यतिखेर चाहिँ आफ्नो मनको कुरा भन्छ कि it's okay, तिम्रो पास्ट जे पनि थियो, तर आफ्टर अल तिम्रो ममले माया हुन्छ नि, तिम्रो मम्मीले माया गरेको, ट्रस्ट गरेको मान्छे हो तिम्रो ड्याड। सो एकचोटि त तिम्रो ड्याड तिमीलाई उसको एनिभर्सरीमा, उहाँको एनिभर्सरीमा जानुपर्छ, डेथ एनिभर्सरीमा भनेर काङजियोनलाई भन्छ। त्यसपछि यता उसले यता ह्युनमिन चाहिँ अब हल्का उसलाई गिल्ट फिल भइरहेको हुन्छ, मैले के लास्टै भनेँ उसलाई युनालाई भनेर उसलाई कल गर्छ। ऊ कल उठाउन उसको रुममा जान्छ, रुममा पनि हुँदैन, ऊ त काङजियोनसँग हुन्छ। सबसे मेन कुरा यो ड्रामाको नि, युना चाहे त्यो फर्स्ट लिड होस् या सेकेन्ड लिड हो या थर्ड लिड हो या फिर फोर्थै लिड होस्, जोसँग इन्डअप भएको भए पनि यो कुरा कुनै म्याटर गर्थेन होला क्या। यो ड्रामामा फ्यानहरू रिसाउँथेनन् होला कि, यति राम्रो बोन्डिङ छ युनाको सबै चारैजनासँग। त्यसैले त Cinderella and the Four Knights होला ड्रामाको नेम पनि। सो काङजियनसँग एउटा स्विट मुमेन्ट छ यहाँ युनाको, मलाई त्यो एकदम धेरै मन परेको। काङजियनको एउटा सफ्ट साइड, एउटा इनोसेन्ट साइड देखाइएको छ यहाँ। अनि उनीहरू चाहिँ त्यहाँ साथमै रेमन खान्छन्, रेमन मतलब भाइ मलाई लास्ट पिरो लाग्छ चाउचाउ। अनि त्यसपछि जब युना घर फर्किन्छ अनि काङजियनसँग फर्केको हुन्छ, त्यतिखेर ह्युनमिन त 1% के 100% नै जेलस फिल भयो, तिम्रो दुईजना के फ्लर्ट गरिरहेको थियौ, साथमा हिँडेको थियौ भन्दा, अनि म को हो र तिम्रो, मैले तिम्रो जवाफ दिनुपर्ने, मैले त आफ्नो लिमिटमा रहनुपर्छ, मलाई यति कुरा भन्नु कि यति धेरै इन्टरफेयर गर्नु।